नमस्कार साथीहरू, नेपालको फिल्म क्षेत्रमा अहिले एउटा नयाँ प्रयोग आएको छ। एउटा यस्तो प्रयास जसले हाम्रो सिनेमा जगतलाई अर्को स्तरमा पुर्याउने दाबी गरेको छ। फिल्मको नाम हो एक्लो फर्स्ट। दाबी गरिएको छ नेपालको पहिलो साइन्स फिक्सन मुभी भनेर। सुन्दा नै उत्साहित लाग्छ होइन र? नेपाली फिल्म र साइन्स फिक्सन शब्द एउटै वाक्यमा आउँदा नै धेरै ध्यान तानिन्छ। तर कुरा केवल नयाँ प्रयासको मात्र होइन, कुरा छ कतिको राम्रो प्रयास हो भन्ने। टिजर रिलिज भइसकेको छ र मैले पनि धेरै उत्साहका साथ हेरेँ। तर सिधा कुरा गरौँ, टिजरले मलाई त्यो स्तरको प्रभाव पार्न सकेन जुन मैले अपेक्षा गरेको थिएँ। साइन्स फिक्सन भन्न साथ हामी स्वभावत भिजुअल क्वालिटी, सिनेमाटोग्राफी र भिएफएक्सको कुरा गर्छौँ, तर यो टिजरमा यी कुराहरू अलि कमजोर देखिए। आजको भिडियोमा म तपाईँलाई विस्तारमा भन्नेछु यो टिजरमा के के राम्रो छ, कहाँ कमजोरी देखियो र यसले नेपाली फिल्म इन्डस्ट्रीको भविष्य के सन्देश दिन्छ। पहिला थोरै परिचय गरौँ। एक्लो फर्स्ट यो नयाँ नेपाली फिल्म हो जसले साइन्स फिक्सन शैली अपनाउन खोजेको छ। नेपालको फिल्म क्षेत्रमा यस्तो शैली नयाँ भएकोले स्वत उत्साह हुन्छ, तर उत्साह जितेर टिक्दो हुनका लागि आँखामा लाग्ने काम पनि चाहिन्छ। सिनेमाटोग्राफी, भिएफएक्स, सम्पादन आदि। सर्वप्रथम यो कुरा राम्रो छ कि निर्माता निर्देशकले नयाँ शैली अपनाउने हिम्मत देखाएका छन्। नेपाली फिल्म उद्योगमा धेरै पटक रोमान्स, प्रेम, सामाजिक ड्रामा हेर्छौँ, तर साइन्स फिक्सन शैलीमा जानु भनेको नयाँ दिशा हो। टिजरमा केही दृश्यहरू साँच्चै प्रभावशाली देखिए हैन? ठुलो दायरा, खुल्ला वातावरण, भविष्यको माहौल जस्तो सेटअप, यसले दर्शकमा यो के हो फरक छ भन्ने महसुस गराउँछ। टिजर छिटो छिटो चल्ने शैलीमा बनेको छ जसले उत्साह जगाउँछ। सङ्गीत र साउन्ड डिजाइनले पनि केही हदसम्म वातावरण निर्माण गरेको छ। केही दृश्यमा फ्रेमिङ र क्यामेरा मोसन उत्तिकै शालीन वा असरदार देखिएनन्। कहिलेकाहीँ क्यामेरा स्थिर नभएको वा दृश्य संरचना सानो सानो खाली गरिएको जस्तो लाग्यो। लाइटनिङ, कलर ग्रेडिङमा केही अव्यवस्थता देखियो। उदाहरणका लागि भविष्यको संसार देखाउने गरी ठिक सेटअप भए पनि जहाँ तहाँ प्रकाशको तीव्रता, छायाको खेल अथवा रङ्गको समायोजन कम देखियो। यसले फ्युचरिस्टिक महसुस कम गरियो। स्थानका चयन र सेटअप डिजाइन केही कमजोर थिए। यदि भविष्य अथवा अलग दुनियाँ देखाउने हो भने सेट डिजाइनमा अझ धेरै ध्यान दिनु पर्थ्यो। साइन्स फिक्सन शैलीमा भिएफएक्स निकै महत्त्वपूर्ण हुन्छ, तर टिजर हेर्दा केही सिजिआई भिएफएक्स दृश्यहरू अधुरा, कम प्रिमियम जस्तो देखिए, किनभने दर्शकले यो नयाँ शैली हो भन्दा यो राम्रो बनेको छ भन्ने अनुभव खोज्छन्। कुनै सिनमा पारदर्शिता कम थियो, अर्थात् भिएफएक्स र वास्तविक सेट बीचको मिलावट राम्रो थिएन। उदाहरणका लागि यदि भविष्यका यान्त्रिक यन्त्र, अन्तरिक्ष स्थल, एलियन वातावरण वा उन्नत प्रविधि देखाउनु छ भने त्यसलाई निर्माण, रेन्डरिङ र प्रकाशमा धेरै ध्यान दिनुपर्छ। टिजरमा त्यस्तो समग्र अनुभव पूर्ण रूपमा आएन। भिडियोको साइज, रिजोल्युसन वा कम्पोजिटिङको हिसाबले सम्भवतः बजेट वा समयको कमीले असर गरेको छ भन्ने धारणा लागेको छ। टिजरको क्लाइम्याक्स थोरै स्पष्ट थिएन। यदि तपाईँले एउटा ठुलो दृश्य देखाएर अन्त्य गर्नुहुन्छ भने दर्शक उत्साहित हुन्छ, तर यहाँ त्यो प्रभाव कम भयो। संवाद वा बोल्ने अंश कम थिए र यदि साइन्स फिक्सन शैलीमा अद्वितीय संवाद वा टेक्नोलोजिकल ब्याकड्रप चाहिन्छ भने त्यस टिजरमा त्यति देखिएन। साइन्स फिक्सन हो भने विश्व निर्माण, वर्ल्ड बिल्डिङ महत्त्वपूर्ण हुन्छ। के यो भविष्यमा नेपाल हो, के अन्तरिक्ष, के पृथ्वी काटिएको अवस्थामा हो आदि स्पष्ट हुनुपर्ने थियो। टिजरले सङ्केत भनिदिएको छ तर पूर्ण स्पष्टता दिएको छैन। पात्रहरूको परिचय थोरै छ, हामीले के हो यो पात्र भन्ने बुझ्न कठिन भयो। उदाहरणका लागि मुख्य पात्रको उद्देश्य, विरोधीको परिचय, यी कुराहरू टिजरबाट पूर्ण रूपमा कभर छैनन्। त्यसैले मेरो विचारमा एक्लो फर्स्टको टिजर राम्रो पहलकदमी हो, तर असाधारण भन्ने स्तरमा पुर्याउन अझ धेरै काम गर्नुपर्ने देखिन्छ। यदि तपाईँले साइन्स फिक्सन नेपाली फिल्मको नयाँ मानक बनाउने लक्ष्य राख्नु भएको हो भने निम्न कुराहरू अनिवार्य हुन्। भिएफएक्स र सेट डिजाइनका उच्च स्तरको लगानी हुनुपर्छ, किनभने अन्तर्राष्ट्रिय दर्शकसँग प्रतिस्पर्धा हुने अवस्था यो आवश्यकता हुन्छ। सिनेमेटोग्राफी, प्रकाश तथा रङ्ग संयोजन, कलर ग्रेडिङमा पेशेवर स्तर चाहिन्छ। सम्पादन र लय अत्यन्त महत्त्वपूर्ण। दर्शकलाई आरम्भदेखि अन्त्यसम्म कसरी यो संसार काम गर्छ भन्ने निरन्तर उत्सुकता कायम राख्नुपर्छ। कथा बेस स्पष्ट हुनुपर्ने हुन्छ। पात्रहरू, स्थानहरू, समय र प्रविधि, यी सबै कुराहरूमा स्पष्ट चाहिन्छ। टिजरले ब्याकअप गर्नुपर्नेछ। यो फिल्म किन हेर्नुपर्ने भन्ने प्रश्न उत्तर दिनुपर्छ। उत्साह जगाउने, रहस्य दिने, उम्मेद जगाउने, हैन? अहिलेको टिजरले यो छुट्याउन सकेकोमा थोरै कमी देखिन्छ, तर अवश्य नै आगामीको चलचित्रको लागि धेरै आशा गर्न सक्छौँ। टिजरले पंक्तिबद्ध गरिएको पोइन्टहरू दिएको छ। नयाँ शैली, ठुलो सम्भावना, कलाकारहरूको उपस्थिति। यदि निर्देशकले माथि उल्लेखित चुनौतीहरू लिन्छन् भने यो फिल्म नेपालका लागि साइन्स फिक्सनको नयाँ दायरा खोल्न सक्छ। म चाहन्छु कि यो चलचित्र देशभर विदेशमा पनि राम्रो प्रतिक्रिया ल्याओस् र नेपाली चलचित्र उद्योगलाई नयाँ उचाइमा पुर्याओस्। अन्तमा यो भन्न चाहन्छु कि एक्लो फर्स्टको टिजरले नयाँ दिशातर्फ सङ्केत गरेको छ, तर पूर्ण रूपमा असरदार बन्नका लागि अझ धेरै ऊर्जा, संसाधन र सृजनात्मक चाहिन्छ। यदि यी हुन सक्यो भने यो नेपाली चलचित्रको लागि एउटा महत्त्वपूर्ण मोड बन्न सक्छ। तपाईँलाई यो समीक्षा कस्तो लाग्यो? के तपाईँ पनि टिजरबाट उत्साहित हुनुभयो वा मेरो जस्तै कतिपय सुधार चाहनुहुन्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।